ओके, हिजो चाहिँ हामीले रिलेटेड के पढाएको थियो भन्दाखेरि हामीले रिलेटेड सिम्पली होइन इबिजिपी आइबिजिपी कसरी रन गर्ने, अनि त्यस पछाडि बिजिपी भनेको के हो, एउटा सिम्पली हामीले बेसिक इन्ट्रोडक्सन क्लास गरेको थियो हिजो related to the BGP. So आज चाहिँ के हुन्छ भने बिजिपीले नेबरसिपहरू बनाउँदाखेरि प्रत्येक जस्तै हामीले एआइजिआरपीको पनि नेबर स्टेटहरू हेऱ्यौँ होइन, त्यस पछाडि भनेको ओएसपिएफको पनि हामीले नेबर स्टेटहरू हेरेको थियौँ। भनेको त कतिवटा तपाईँको स्टेटहरू चाहिँ फुलफिल गरेर कुन कुन स्टेज चाहिँ लाइक के भन्छ, लाइक सिम्पली भन्नुपर्दाखेरि चाहिँ कुन कुन स्टेटहरू चाहिँ उसले फुलफिल गर्दै गएर के गर्छ, उसले एउटा कम्प्लिट नेबरसिप गर्छ and then they exchange the route होइन, रुटहरू एक्सचेन्ज गर्ने या सर्टेन एउटा प्रब्लम आयो भने त्यो कुराहरू फुल लाई आफ्नो नेबरलाई चाहिँ इन्फर्म गर्ने भन्ने कुराहरू थियो। सो बिजिपीमा पनि के हुन्छ, एउटा सर्टेन नेबर स्टेटहरू हुन्छ ल। बिजिपीको नेबर स्टेटहरूमा चाहिँ तपाईँको कतिवटा छ भन्दाखेरि जम्मा एउटा आइडल होइन, idle state, connect state, active, open send, open confirm र इस्टाब्लिस ल। भनेको एउटा फुल्ली नेबरसिप हुनको लागि चाहिँ it has to cross the कतिवटा तपाईँको सिक्स लेयर, सिक्सवटा तपाईँको स्टेटहरू चाहिँ पार गर्नुपर्ने हुन्छ। सो अल पोसिबल स्टेटहरू चाहिँ यो हुनसक्छ भन्ने कुरा हो। सो त्योभन्दा first of all let us go over here on the BGP message है। बिजिपी मेसेजमा चाहिँ के हुन्छ भन्दाखेरि बिजिपीले कस्तो कस्तो मेसेजहरू आफ्नो नेबरहरूलाई सेन्ड गर्छ भन्ने कुरा हो ल। सो बिजिपीले आफ्नो मेसेजहरू सेन्ड गर्दाखेरि चाहिँ कस्तो कस्तो मेसेज सेन्ड गर्छ आफ्नो नेबरलाई भन्दाखेरि चाहिँ अ टाइप अफ इन्फर्मेसन भन्दा पनि भयो, एउटा ओपन मेसेज सेन्ड गर्छ होइन, अपडेट अनि किप एलाइभ अनि नोटिफिकेसन ल। ओपन र तपाईँको किप एलाइभ चाहिँ it is similar message भन्दा पनि हुन्छ, which is related to the hello message भने जस्तै होला, या same as the hello message हुन्छ, जुन हाम्रो नेबरसिप फाइन्ड आउट गर्न या नेबरसिप बनाउनको लागि पनि के हुन्थ्यो, कुनै पनि एउटा पार्टिकुलर राउटरले हेलो मेसेज सेन्ड गर्थ्यो, as well as it also help to like check either the neighbor is alive छ या छैन भन्ने कुरा भन्ने फाइन्ड आउट गर्नको लागि पनि एउटा हेलो मेसेज सेन्ड हुन्थ्यो। So same thing is related to the open and keep alive message ल। So first of all let us go over here on the like some layers of the BGP peer स्टेटमा जाउँ। सबसे सुरुमा जब तपाईँको कुनै पनि two or more than two router अथवा दुईवटा राउटर छ, जस्तै दुईवटा राउटर बिच के हुनेवाला छ यहाँनिर तपाईँको नेबरसिप हुनेवाला छ ल, R1 and R2। Obviously it will have a certain एउटा लिङ्क हुन्छ, जस्तै 1.1.1.0 मैले /24 बिटको नेटवर्क डिजाइन गरेँ, it has the one and it has the two ल, 1.1.1 and 1.1.1.2, and obviously it will have a certain AS number, and for that R1 is associated with the AS number 100, okay, and R2 is associated with the AS number 200, okay, this is the AS number. Okay, first of all जब तपाईँले R1 मा कन्फिगर गर्नुहुन्छ बिजिपीलाई अथवा बिजिपी कन्फिगर गर्नुहुन्छ या R2 मा बिजिपी कन्फिगर गर्नुहुन्छ, they try to initiate the BGP session ल। बुझ्नु भने बिजिपी सेसनलाई उनीहरूले के गर्छ, इनिसिएट गर्नुपर्ने हुन्छ र आफ्नो पियरलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सो बिफोर that BGP भनेको चाहिँ हाम्रो के को ओभरमा रन हुन्छ भन्दाखेरि तपाईँको टिसिपीको ओभरमा रन हुन्छ ल बिजिपी, बुझ्नुभयो नि। सो फर that टिसिपीले जहिले पनि के गर्छ, सबसे first time they have to complete before like forwarding the BGP packets, जुन बिजिपीको सेसन्सहरू रन हुनुभन्दा अगाडि बिजिपी रिलेटेड तपाईँको इन्फर्मेसन सेयर गर्नुभन्दा अगाडि एउटा के हुन्छ तपाईँको टिसिपीको सेसन क्रिएट गर्न आवश्यकता हुन्छ ल। भनेको त एउटा कम्प्लिट टिसिपी कनेक्सन चाहिँ हुन जरुरी हुन्छ। सो फर that case के हुन्छ तपाईँको आइडल स्टेटमा जब तपाईँले फर्स्टली बिजिपी रन गर्नुहुन्छ त्यो टाइममा आइडल स्टेटमा हुन्छ कुनै पनि एउटा राउटर र त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि they try to send the तपाईँको के हुन्छ एउटा टिसिपी कनेक्सन इनिसिएट गर्छ टुवार्ड्स the neighbour ल, बुझ्नुभयो नि। र हिजो पनि हामीले हेरेको थियो एउटा टिसिपी कनेक्सनमा भनेको थ्री वे ह्यान्डसेक भनेर पनि भन्ने गरिन्छ। फर्स्ट अफ अल R1ले के गर्छ, आफ्नो एक्नोलेज मेसेज सेन्ड गर्छ, sorry SYN message, synchronize message चाहिँ के गर्छ, सेन्ड गर्छ टुवार्ड्स the R2 ल, बुझ्नुभयो नि। सेइङ that R1ले एउटा पार्टिकुलर एउटा सोर्स पोर्टहरू ओरिजिनेट गर्छ, एउटा एनी अफ the तपाईँको रेन्डम सोर्स पोर्टहरू जेनेरेट गर्छ। Suppose let me suppose it generate the suppose thousand some thousand sorry 1075, okay, one of the port, any random port एउटा जेनेरेट गर्छ र it will send to the 179 र टुवार्ड्स the neighbour, बुझ्नुभयो नि। र अर्को कुरा भनेको हामीले नेबरसिप क्रिएट गर्दाखेरि जहिले पनि we have mention that particular router is our neighbor भनेर मेन्सन गरिसकेको हुन्छ ल। त्यो कारणले यहाँ चाहिँ के हुँदैन तपाईँको प्रोसेस अफ लाइक जस्तो ब्रोडकास्टहरू चाहिँ हुँदैन। That means because you have already mention the particular neighbor, that means जस्तै तपाईँले के भनिसकेको हुन्छ already neighbor 1.1.1.2 is my neighbor भनेर तपाईँले अलरेडी मेन्सन गरिसक्नु भएको हुन्छ, बुझ्नुभयो नि स्टेटिकली। सो के हुन्छ तपाईँको यो पार्टिकुलर इन्फर्मेसन चाहिँ it will send to that R2 ल, R2लाई सेन्ड गर्छ के को थ्रुबाट, it is a synchronize message भयो, बुझ्नुभयो नि।
So after when the R2 receive that packet, अब यो कनेक्सन, यो इनिसिएट गर्नेको कनेक्सन चाहिँ केमा हुन्छ तपाईँको? आइडल स्टेटमा हुन्छ या तपाईँको बिजिपीको प्रोसेस स्टार्टै भएको हुँदैन ल। यो दुइटा पोसिबल केसेस हुन्छ केमा भन्दा आइडल स्टेटमा, बुझ्नुभयो नि। सो कनेक्ट स्टेटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कनेक्ट स्टेटमा चाहिँ जुन तपाईँको पार्टिकुलर प्याकेटलाई टिसिपी कनेक्सन इनिसिएट मात्रै गरेको थियो, एउटा पार्टिकुलर राउटरले सेन्ड गर्नको लागि रेडी मात्रै बनाएको थियो, त्यो चाहिँ अब के हुन्छ तपाईँको कनेक्ट स्टेटमा चाहिँ it will send that packet towards the neighbor, बुझ्नुभयो नि। एन्ड it try to तपाईँको R2बाट रिप्लाईको लागि चाहिँ के गरेर आउँछ, वेट गरेर आउँछ इन the connect state है। या भनौँ सिम्पली एउटा टिसिपी फुल्ली कनेक्सन हुनको लागि चाहिँ वेट गरेर आउँछ बोथ अफ the router ल, बुझ्नुभयो नि। सो फर that case चाहिँ के हुन्छ, R2ले पार्टिकुलर जुन सिङ्क्रोनाइज प्याकेट रिसिभ गर्छ, then R2ले के गर्छ तपाईँको एउटा एक्नोलेज प्याकेट सेन्ड गर्छ एलोङ विथ the synchronisation ल, एउटा एक्नोलेज प्याकेट सेन्ड गर्छ towards the R1, and after getting that packet R1 will also send the acknowledge towards R2 होइन, and finally they will form the neighborship, बुझ्नुभयो नि। नेबरसिप फर्म गर्छ यो प्रोसेसमा, अर्थात् तपाईँको नेबरसिप भन्दा पनि टिसिपी कनेक्सन चाहिँ कम्प्लिट हुन्छ इन this state चाहिँ। After if they complete the TCP connection, यदि उसले R2ले कम्प्लिट रिप्लाई पायो अथवा R1ले जेनेरेट गरेको प्याकेट जुन सेन्ड गरेको थियो R2ले कम्प्लिट R2को थ्रुबाट कम्प्लिट एक्नोलेज प्याकेट रिसिभ गरेर R1 also send the acknowledge packet, that means if TCP connection complete भयो भने चाहिँ, बुझ्नुभयो भने if successfully complete भयो भने चाहिँ they will move to the open sent ल, बुझ्नुभयो नि। ओपन सेन्टमा मुभ गर्छ, otherwise they will be on the active state ल, बुझ्नुभयो नि। भनेपछि कनेक्ट स्टेट कम्प्लिट भयो, that means if TCP connection चाहिँ कम्प्लिट भयो भने चाहिँ they will move to the open sent, otherwise they will be on the active state ल, बुझ्नुभयो नि। ओपन सेन्टमा सेन्ड गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ओपन सेन्ट कसरी भयो अथवा ओपन सेन्ट स्टेटमा मुभ भयो भनेको थाहा पाउनको लागि चाहिँ they will start to send the open message at the time ल, बुझ्नुभयो नि। अदरवाइज चाहिँ they will be move to the तपाईँको केमा हुन्छ, एक्टिभ स्टेटमा हुन्छ। र एक्टिभ स्टेटमा यदि ठिकै छ कनेक्सन भयो, if they like form the TCP connection then they will move the open sent and they will perform the open सेन्टको फङ्सनहरूलाई perform गर्न थाल्छ। अदरवाइज एक्टिभ स्टेटमा आयो तपाईँको त्यहाँनिर if there is a problem with the TCP connection होइन, टिसिपी कनेक्सनमा केही प्रब्लम भयो र they cannot complete that process भने चाहिँ एक्टिभ स्टेटमा आउँछ। र एक्टिभ स्टेटमा चाहिँ के हुन्छ भने बाई डिफल्ट तपाईँको बिजिपीको टाइमर भनेको चाहिँ 60 सेकेन्ड हुन्छ हेलो टाइम, होल्ड टाइम चाहिँ कति हुन्छ 180 सेकेन्ड हुन्छ र। So until and unless that particular time तपाईँको इन्ड हुँदैन तबसम्म उसले के गरिरहन्छ, फेरि पनि आफ्नो बिजिपीको जुन सेसन छ टिसिपी कनेक्सन स्टार्ट गर्न चाहिँ एक्टिभ स्टेटमा आइसकेपछि चाहिँ they will retry that process ल, त्यो प्रोसेसलाई के गरिरहन्छ, रिट्राई गरिरहन्छ ल, बुझ्नुभयो नि। जबसम्म टाइमर एक्सपायर्ड हुँदैन तबसम्म उनीहरूले के गरिरहन्छ, त्यो प्रोसेसलाई स्टार्ट गरिरहन्छ अथवा इनिसिएट गर्छ। फेरि पनि के गर्छ उसले टिसिपी सेसन सेन्ड गर्छ, फेरि पनि उसले के गर्छ टिसिपी सेसनलाई इनिसिएट गर्न खोज्छ अथवा कम्प्लिट गर्न खोज्छ विथ the neighbour active स्टेटमा चाहिँ, बुझ्नुभयो नि। अब एक्टिभ स्टेटमा हुँदाखेरि जस्तै सेकेन्ड टाइम, फर्स्ट टाइममा तपाईँको कम्प्लिट भएन ओपन सेन्डमा गर्ने, सेकेन्ड टाइम भयो भने obviously active to open send भइहाल्छ, अदरवाइज फेरि पनि के हुन्छ तपाईँको त्यो प्रोसेसलाई चाहिँ कन्टिन्यू भइरहन्छ ल, बुझ्नुभयो नि। That was the process. So after that let me go to the open sent. Open सेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जुन त when they form the like TCP भइसक्यो, तपाईँको कम्प्लिट टिसिपी सेसन भइसके पछाडि they will send open message र ओपन मेसेज चाहिँ के भन्छ तपाईँको ओपन सेन्टको थ्रुमा हुन्छ ल। यो स्टेटमा चाहिँ आएर they will send one of the open message send गर्छ कसलाई, नेबरलाई ल, बुझ्नुभयो नि। R1ले R2 नेबरलाई के गर्छ एउटा ओपन मेसेज सेन्ड गर्छ। र ओपन मेसेजमा भनेको सम अफ the फिचर्सहरू के के इन्फर्मेसनहरू रिगार्डिङ सेयर गर्छ भन्दाखेरि will debug the packet and हामी त्यसलाई हेर्छौँ वाइयरसार्कमा पनि। त्यही पनि फर्स्ट अफ अल चाहिँ उनीहरूले सेन्ड गर्ने भनेको चाहिँ related version, because they are running, हामीले अहिले चलाइरहेको भर्जन भनेको कति हो बिजिपीको 4, बिजिपी भर्जन 4। सो यो कुराहरू के हुन्छ तपाईँको सेन्ड हुन्छ। एनदर भनेको तपाईँको सोर्स आइपी सेन्ड हुन्छ। सोर्स आइपी भनेको चाहिँ which is the initiator होइन, त्यो कुरा भयो तपाईँको। अथवा which is the neighbour, आफ्नो पियर को अथवा आफू चाहिँ को ओन राउटर चाहिँ कुन हो भन्ने कुराहरू सेन्ड गरेको हुन्छ। एएस नम्बर सेन्ड गरेको हुन्छ, that means my AS number is 100 होइन भन्ने कुराहरू सेन्ड गरेको हुन्छ। एन्ड then I'm यो भयो। त्यस पछाडि router ID, my router ID is this one होइन। र if there is a पासपोर्टहरू छ भने चाहिँ यो कुराहरू पनि म्याच हुनुपर्ने हुन्छ to complete the open sent ल, बुझ्नुभयो नि। ओपन सेन्ट कम्प्लिट हुनको लागि के हुनुपर्छ भने भर्जन म्याच हुनु पऱ्यो, सोर्स आइपी र डेस्टिनेसन आइपी जुन तपाईँले नेबरले भनिरहनु भएको छ, जस्तै R1ले R1 router is there and R2 router is there. For example R1 router is saying that it wants to make the neighbor, जुन हामीले कन्फिगरेसन गरेको हुन्छ त्यसमा चाहिँ नेबरको एड्रेस भनेको 1.1.1.2 सेन्ड गर्नुभएको छ, but the particular router is replying or the particular router is making the neighborship with the अदर डिफ्रेन्ट होइन, कम्प्लिटली डिफ्रेन्ट एड्रेसहरू छ, त्यस कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको जुन तपाईँको ओपन मेसेजमा सेन्ड गरेको त्यो सोर्स आइपी छ त्यो चाहिँ म्याच हुनुपर्ने हुन्छ, अदरवाइज चाहिँ के हुन्छ तपाईँको नेबरसिप बन्दैन। That was the case. Another भनेको एएस नम्बर भनेको चाहिँ कन्फिगरेसनको आधारमा हुन्छ। If you are saying that 1.1.1.2 belongs to the AS number 200, but whenever R2 runs the BGP at that time it will be like noted as a 100 नै भयो भने के हुन्छ भन्दाखेरि त्यो टाइममा पनि नेबरसिप बन्दैन ल। भनेको जुन तपाईँले एउटा स्टेटिक नेबर गर्दाखेरि जुन इन्फर्मेसन फरवर्ड गर्नुभएको हुन्छ अथवा जुन इन्फर्मेसन क्रिएट गर्न खोज्नु भएको छ त्यो चाहिँ म्याच भएन भने चाहिँ एट that point के हुँदैन तपाईँको नेबरसिप बन्दैन। अर्को भनेको router ID must be different because router ID should be unique हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ, आइपिभी4को फर्मेटमा हुनुपर्छ है। एन्ड पासपोर्ट एन्ड टिटिएल भ्यालुजहरू चाहिँ यो चाहिँ के हो तपाईँको अप्सनल हो ल, बुझ्नुभयो भने। यदि इफ अब यसलाई इनेबल गर्नुभएको छ भने चाहिँ okay you have to match गर्नै पर्छ, छैन इनेबल गरेको छैन पासपोर्टहरू भने चाहिँ at that point it's not necessary ल, बुझ्नुभयो नि। सो ओपन सेन्डको कुराहरूमा यो भयो, कुनै पनि एउटा राउटरले ओपन मेसेज सेन्ड गर्छ। ओपन कन्फर्ममा चाहिँ के हुन्छ भने now that particular router will get the reply from the R2 ल, बुझ्नुभयो नि। अब चाहिँ के हुन्छ तपाईँको R2बाट उसले रिप्लाई गेट गर्छ ल। र यसमा भनेको तपाईँको के के हुन्छ, के के कुराहरू हुन्छ ओपन कन्फर्ममा भन्दाखेरि तपाईँको रिलेटेड जस्तै के हुन्छ तपाईँको ओपन कन्फर्ममा चाहिँ they will make the complete neighborship बन्छ र नेबरसिप लाइक नेबरसिप बन्छ भन्दा पनि सिम्पली के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै कति हो त केही प्रब्लम छ भने they will get the notification message at that point होइन। If there is a problem with the neighborship, जस्तै केही मिलेन, if there is any source of मिसम्याचहरू भइरहेछ, केही सर्टेन ट्याक्सहरू चाहिँ मिलिरहेको छैन भने चाहिँ अझ यहाँ जुन हामीले कुराहरू डिस्कस गऱ्यौँ त्यो कुराहरू मिलिरहेको छैन या तपाईँको सेम हुनुपर्ने थियो डिफ्रेन्ट भयो, एट that point चाहिँ के हुन्छ तपाईँको कन्फिगरेसनभन्दा डिफ्रेन्ट भइरहेछ भने चाहिँ you will get the notification message just like the AS number is mismatch होइन, just like passport mismatch something like that होइन, राउटर आइडी सेम भयो, this all the मेसेजहरू you will get that notification message get गर्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँको किप एलाइभ मेसेजहरू चाहिँ कति हुन्छ भन्ने कुराहरू पनि हुन्छ, भनेको हेलो मेसेज सेकेन्ड टाइम कति सेन्ड गर्ने भन्ने कुरा हुन्छ। र यो ओपन कन्फर्मको लागि चाहिँ उसले के हुन्छ तपाईँको अन्टिल एन्ड अनलेस तपाईँको जुन होल्ड डाउन टाइम हुन्छ तबसम्म वेट गर्छ after sending the open send. यदि तपाईँको if there is a no problem with the TCP then it will send the open send, र ओपन सेन्डको रिप्लाईको लागि चाहिँ it will wait till the hold time ल, होल्ड टाइम हुनुभन्दा पनि लाइक होल्ड टाइम एक्सपायर हुनुभन्दा अगाडिसम्म वेट गर्छ। र एट that time period तपाईँको if particular R2ले कम्प्लिट जुन एसोसिएटेड तपाईँको इन्फर्मेसनहरू छ त्यसको कम्प्लिट रिप्लाई आयो एट that point होइन, या कम्प्लिट नेबरसिप बन्ने स्टेट भयो भने चाहिँ they will directly move to the establish state. र यसमा चाहिँ के हुन्छ तपाईँको कम्प्लिट नेबरसिप बन्छ र they will start to exchange the तपाईँको राउटिङ अपडेटहरू एक्सचेन्ज गर्न थाल्छ ल। बुझ्नुभयो तपाईँले यो प्रोसेस के उदो छ?
हजुर।
ओके, सो यो प्रोसेसबाट चाहिँ के हुन्छ एउटा पार्टिकुलर बिजिपीले चाहिँ नेबरसिप बनाउँछ ल, नेबरसिप बनाएर रुटहरू एक्सचेन्ज गर्छ। So here is the some of the अप्सन्सहरू भयो, जस्तै बिजिपी मेसेजहरू के के मेसेजहरू हुनसक्छ भन्ने कुरा भयो। ओपन मेसेज भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको आफ्नो पियरलाई यो चाहिँ फर्स्ट मेसेज हुन्छ र यो तपाईँको यो मेसेज चाहिँ जहिले पनि के हुन्छ भने कुनै पनि न्युली फर्मड नेबरमा पहिलोचोटि सेन्ड गरेको मेसेज हुन्छ ल। R1 र R2 बिचले जब टिसिपी कनेक्सन बन्छ तब त्यो पछाडि सेन्ड गरेको सबसे सुरुको मेसेज चाहिँ के हुन्छ तपाईँको ओपन मेसेज हुन्छ र यो एकचोटि मात्रै सेन्ड गर्छ ल एउटा राउटरले to its neighbor until and unless तपाईँको नेबरसिप के होस् कि त रिसेट होस् या डाउन भएर फेरि इन्सेट नहोस् तबसम्म चाहिँ के हुन्छ एकचोटि मात्रै तपाईँको फर्स्ट ओपन मेसेज चाहिँ सेन्ड गरेको हुन्छ towards the neighbor. Okay, and then second भनेको चाहिँ तपाईँको अपडेट मेसेज। अपडेट भनेको चाहिँ simply if there is a certain like तपाईँको चेन्जेस आयो इन the रुट्सहरूमा अथवा तपाईँको प्रिफिक्स रिलेटेड या तपाईँको आइदर you add the नयाँ रुटहरू तपाईँले एड गर्नुभयो या तपाईँले केही न्यू लाइक तपाईँको एट्रिब्युटहरू चेन्ज गर्नुभयो रिलेटेड या तपाईँले समराइजेसन गर्नुभयो सम रुट्सहरूलाई या भनौँ कुनै पनि तपाईँको रुटहरूमा या तपाईँको राउटिङ इन्फर्मेसनमा राउटिङ टेबलमा केही चेन्जेस गर्नुभयो भने चाहिँ त्यो कुरा चाहिँ के हुन्छ तपाईँको अपडेट मेसेजको थ्रुबाट आफ्नो नेबरलाई चाहिँ इन्फर्मड हुन्छ ल। यो चाहिँ नेबरसिप बनिसकेको प्रोसेस हो। नेबरसिप बन्नुभन्दा अगाडि चाहिँ अपडेट मेसेजहरू त्यस्तो हुँदैन। आफ्टर नेबरसिप बनिसके पछाडि चाहिँ के हुन्छ तपाईँको अब it can be multiple times हुनसक्छ जब तपाईँले अपडेटहरू गर्नुहुन्छ या you like go for the certain तपाईँको चेन्जेस गर्नुहुन्छ त्यो टाइममा के हुन्छ तपाईँले आफ्नो पार्टिकुलर नेबरलाई चाहिँ उसले अपडेट मेसेज सेन्ड गर्छ ल regarding that particular information. Keep alive message छ। Keep alive message and open message are similar भयो, तर डिफ्रेन्स के छ भने ओपन मेसेज चाहिँ तपाईँको जुन अहिलेको एउटा सर्टेन टिसिपी सेसन बनिसके पछाडि एउटा नेबरसिप बन्नको लागि रिलेटेड इन्फर्मेसनहरूको थ्रुबाट आफ्नो नेबरले सेन्ड गर्थ्यो भने किप एलाइभ मेसेजमा चाहिँ के हुन्छ भन्दाखेरि to check whether the neighbor is alive or not एउटा पार्टिकुलर टाइम इन्टरभलमा, जस्तै तपाईँको बाई डिफल्ट बिजिपीको टाइमर भनेको 60 हुन्छ हेलो, यो हेलो टाइम हुन्छ 60 हेलो टाइम, अनि 180 भनेको चाहिँ होल्ड टाइम हुन्छ। सो इन that case चाहिँ 60 टाइम भइसक्यो, 60 सेकेन्ड कम्प्लिट भइसकेपछि फेरि उसले के गर्छ, एउटा नयाँ किप एलाइभ मेसेज सेन्ड गर्छ। Not the open message but it will send the keep alive message to check that neighbor alive छ छैन होइन, नेबर is exit छ छैन भन्ने कुराको लागि चाहिँ के हुन्छ, उसले keep alive message certain time interval अथवा 60को इन्टरभलमा चाहिँ सेन्ड गरिरहेको हुन्छ। By default it is 60, बुझ्नुभयो नि। नोटिफिकेसन चाहिँ केही एररहरू आयो, जस्तै अपडेटको कुराहरू आयो भने चाहिँ अपडेट मेसेजको थ्रुमा जान्छ। नोटिफिकेसन भनेको चाहिँ सर्टेन तपाईँले केही कुराहरूलाई चाहिँ like if you remove something or there is a problem with the neighborship होइन, केही कुरामा प्रब्लम आयो regarding the any of the like तपाईँको नेबरसिप बन्न नसक्ने के के प्रोसेसहरू हुन्छ अथवा नेबरसिप बन्ने प्यारामिटरहरू कुन कुन हुन्छ, त्यसमा तपाईँले चेन्जेस ल्याउनु भयो अथवा you just make the mismatch over there भनेपछि त्यो कन्डिसनमा चाहिँ के हुन्छ, तपाईँले नोटिफिकेसन मेसेजहरू सेन्ड हुन्छ ल। र एट that point चाहिँ जब नोटिफिकेसन मेसेज तपाईँले रिसिभ गर्नुहुन्छ एट that point तपाईँको नेबरसिप के हुनसक्छ, रिसेट हुनसक्छ or there can be the like neighborship down पनि हुनसक्ने सम्भावना हुन्छ ल। Because notification message usually कतिखेर तपाईँको सेन्ड हुन्छ नेबरलाई भन्दा वेनेभर त्यहाँनिर एरर अकर हुन्छ एट that point चाहिँ नोटिफिकेसन मेसेजहरू सेन्ड हुन्छ ल। बुझ्नुभयो तपाईँले यो?
हजुर।
Okay, so let me go over here. हामी एउटा सानो टोपोलोजी मैले क्रिएट गरेँ। And let this router be 1001, AS number 1001, 2002. Same AS राखेर गर्दा पनि हुन्छ, आइपिजी पनि राख्दा पनि भयो। जस्ट टु डेमोन्स्ट्रेटको लागि मात्रै युज गर्दैछौँ हामी। First of all let me assign the IP. Let me initiate the अब के गर्ने तपाईँको router BGP 1001 and BGP router ID is optional, if you wanna give then you can give भयो। नेबर ल, नेबर कोसँग तपाईँको 12.1.1.2 सँग and it will be on the remote AS how much 2002 ल, बुझ्नुभयो। सिमिलरली R2बाट पनि के गर्ने, router BGP 2002 BGP router ID कति हुन्छ, BGP router ID okay 2.0.0.2। Before that let me capture the some of the packet. यहाँ प्याकेट क्याप्चर गरिरहँ, स्टार्ट क्याप्चरिङ। S0/0 को HDLC protocol नै हुन्छ obviously. Let me do the idle PC first. I think there is a problem with that. Okay, 100% use भइरहेछ। यसमा मैले प्याकेट क्याप्चर गरेँ। And let me initiate and R2 बाट के गर्ने, नेबर म स्टार्ट गर्छु ल। Neighbor 12.1.1.1 and it will be associated with the remote AS कति हाम्रो 1001 मा ल भयो। सो यहाँ हेर्न सकिन्छ बिजिपीको किप एलाइभ मेसेज सेन्ड गरेको देखाइरहेको छ यहाँनिर। आफ्टर सर्टेन सेकेन्ड पछाडि हामीले यहाँ हेर्न सकिन्छ process. Okay, so first of all यहाँ के छ तपाईँको, यहाँदेखि चाहिँ प्रोसेस स्टार्ट भयो होला। Let me stop it or ठिकै छ, प्रब्लम छैन। Let me stop it once. मैले स्टप गरिदिएँ। यहाँ क्लियरली देखिन्छ, तपाईँले यहाँ प्रोसेस हेर्न सक्नुहुन्छ। हाम्रो नयाँ प्रोसेस जुन बिजिपीको इनिसिएट भयो अर्को राउटरमा भनेको यहाँदेखि स्टार्ट भयो ल। तपाईँको अगाडि चाहिँ अन्ली वान राउटरबाट मात्रै भयो त, यहाँदेखि स्टार्ट भयो ल। टिसिपीको सबसे सुरुमा के हुँदो रहेछ तपाईँको, टिसिपीको 3 वे ह्यान्डसेक प्रोसेस स्टार्ट हुँदो रहेछ ल, बुझ्नुभयो नि हो।
Three way handshake start हुँदो रहेछ। आफ्टर that के भयो तपाईँको? ओपन मेसेज सेन्ड भयो and then keep alive message, होइन? एन्ड then तपाईँको बिजिपीको जुन अपडेटहरूको रिलेटेड अपडेटहरूको कुरा आउँछ। So first of all, let me go through the टिसिपीको प्याकेटहरूमा के के कुराहरू हुँदो रहेछ भनेको यहाँ हेर्न सकिन्छ क्लियरली। रेन्डम तपाईँको कसले सेन्ड गर्यो सबसे सुरुमा प्याकेट भनेको R1। R1 is the 12.1.1.1.1 is sending the packet to the 12.1.1.2. That means R1 is sending the packet to the R2लाई send गर्दैछ ल, and that is a TCP packet. So यहाँ हेर्न सकिन्छ तपाईँले, you can C यहाँनिर यसमा के भइरहेछ तपाईँको टिसिपीको एउटा प्याकेटमा जुन फ्ल्याग उनीहरूले राखेको हुन्छ, त्यो फ्ल्याग के को हुन्छ त? फर्स्ट प्याकेटमा भनेको चाहिँ थ्री वे ह्यान्डसेक पनि म भन्छु। They particular R1 राउटरले एउटा रेन्डम पोर्ट नम्बर चाहिँ उसले के गरेको हुन्छ? ओरिजिनेट गर्छ ल। बुझ्नुभयो? This is a random port number है। डेस्टिनेसन पोर्ट नम्बर चाहिँ के हुन्छ तपाईँको? 179 हुन्छ। बुझ्नुभयो नि? This is a random source port number, this is a source port number and destination port number is, यहाँ पनि लेखेको, destination port number is 179. Destination port चाहिँ आर टूलाई चाहिँ के भनेको हुन्छ? फर्स्ट प्याकेटमा उसले इन्क्लुड गरेको भनेको यसरी इन्क्लुड गरेको हुन्छ। एन्ड अन the flag, फ्ल्यागमा भनेको उसले के प्याकेट मात्रै उसले सेन्ड गरेको हुन्छ भन्दाखेरि it has just send the synchronize मात्रै ल। बुझ्नु भने सबसे सुरुमा उसले सेन्ड गर्ने के प्याकेटलाई सेन्ड गर्दो रहेछ? सिङ्क्रोनाइज प्याकेटलाई सेन्ड गरेको हुन्छ towards the neighbor, first packet. Second packet, टिसिपीको second packet होइन, सेकेन्ड प्याकेटमा भनेको चाहिँ अब के हुन्छ भन्दा सेकेन्ड प्याकेटमा चाहिँ now R2 receive that packet ल। ओके, फर्स्ट प्याकेटमा के थियो भने R1 and R2 router is there. हाम्रो R1 router छ एन्ड R2 router छ। आर वानले सबसे सुरुमा एउटा एक्नोलेज प्याकेट सेन्ड गर्थ्यो and acknowledge packet to whom भन्दा 12.1.1.2लाई, होइन, 12.1.1.2लाई एउटा एक्नोलेज प्याकेट सेन्ड गर्थ्यो and acknowledge packet is containing the source port as a random source port हुन्थ्यो, जुन बिजिपी सरी are वानले ओरिजिनेट गरेको for that session, and destination is 179 ल। एउटा not sorry, not acknowledge, synchronization packet चाहिँ सेन्ड गरेको हुन्छ, एसवाइएन प्याकेट सेन्ड गर्छ फर्स्ट कसलाई? आर टूलाई। आफ्टर that जब त आर टूले के गर्छ, त्यो सिङ्क्रोनाइज प्याकेट रिसिभ गर्छ and it look after that, then R2 will send that particular synchronize प्याकेटको उसले एक्नोलेज पनि सेन्ड गर्छ as well as to find out whether like त्यो सेसन बन्न सक्छ सक्दैन भनेर चेक गर्नको लागि चाहिँ उसले के गरेको हुन्छ, as well as it has send the another synchronize packet also. बुझ्नुभयो नि? So you can see here, it will send the one of the synchronize packet as well as it will send the acknowledge packet also ल। दुईवटा प्याकेट उसले सेन्ड गरेको हुन्छ। एन्ड you can C, job are टूले reply दिएर आउँछ अथवा तपाईँको एक्नोलेज गरेर त्यो प्याकेट सेन्ड गरेर आउँछ towards the R1, then it has send with the source को भन्छ? सोर्स त obviously 179 because R2 is sending the packet, so source is 179 and the destination is that port through which it receive that packet ल। डेस्टिनेसन भनेको आर वानले ओरिजिनेट गरेको जुन रेन्डम पोर्ट थियो, त्यो चाहिँ आर टूको लागि के हुन्छ अब? डेस्टिनेसन हुन्छ and source will be 179 रहेछ। बुझ्नु भएन होइन? सो दुइटा प्याकेट गरेको हुन्छ। So at the third point, second packet is also complete. Third point, you can see clearly here, यहाँ हेर्न सकिन्छ तपाईँले है। थर्डमा के हुन्छ भन्दा R1 is the source, obviously R1 is sending the packet to the R2 right now. So source port is 60574 and destination is 179, okay? And on flags, कुन मात्र प्याकेट उसले सेन्ड गरेर आउँछ? Now no synchronization, no other, just about the acknowledge only ल। बुझ्नुभयो नि? सो यति तिनवटा प्रोसेस चाहिँ जहिले पनि के हुन्छ तपाईँको टिसिपीले हेल्ड गर्ने हो ल टु फर्म it's session. टिसिपीको एउटा कनेक्सन अथवा तपाईँको सेसन बन्नको लागि चाहिँ के हुन्छ, यो तिनवटा प्याकेटहरू हुन्छ, जसलाई के भन्छ तपाईँको थ्री वे ह्यान्डसेक भनेर भन्ने गरिन्छ ल। बुझ्नुभयो तपाईँले यो?
टिसिपी।
यो टिसिपीको जुन तपाईँको के भन्नुभयो भनेर?
एकचोटि फेरि। एकचोटि यो फेरि अहिले भर्खर भन्नु नि, यो थ्री वे ह्यान्डसेक।
टिसिपीले एउटा कनेक्सन बनाउनको लागि थ्री वे ह्यान्डसेक कनेक्सन बनाउँछ भने नि मैले, होइन, एउटा कनेक्टिभिटीको लागि, and then only it will forward the particular packet के। किन त्यो टिसिपी किन रिलायबल भएको हो भन्ने कारणले one of the example, one of the best तपाईँको फिचर भनेको टिसिपीले थ्री वे ह्यान्डसेक गर्छ। First of all, it will maintain the connection and then it will send the particular packet. बुझ्नुभयो नि? भनेको टिसिपीले चाहिँ के गर्छ, सबसे सुरुमा एउटा कनेक्सन क्रिएट गर्छ, बुझ्नुभयो नि? अनि मात्र के गर्छ उसले? प्याकेट सेन्ड गर्छ। अब चाहिँ के हुन्छ, अब चाहिँ बिजिपीको प्याकेटहरू जान्छ कि। बिजिपी रन गर्नुभयो डजन्ट मिन that बिजिपीको प्याकेट डाइरेक्टली गयो, त्यो हुँदैन ल। BGP, why? Because BGP run overs त के को ओभरमा रन हुन्छ तपाईँको?
टिसिपीको ओभरमा रन हुन्छ, बुझ्नुभयो नि? सो टिसिपीको फङ्सन भनेको के हो? First of all connection create गर्ने। एन्ड कनेक्सन क्रिएट गर्दा के हुन्छ? थ्री वे ह्यान्डसेकको थ्रुबाट उसले कनेक्सन क्रिएट गर्छ। First of all R1 router, जुन राउटरमा तपाईँले फर्स्ट कन्फिगर गर्नुभयो एट that point ल, R1 राउटरले first of all it will send the synchronize packet towards the R2 and R2 will send the synchronize प्याकेटको acknowledge गरेर त्यो पनि सेन्ड गरिदिएको हुन्छ, as well as it will send the synchronize packet for itself, बुझ्नुभयो नि? र R2ले के गर्छ, यसरी R1ले के गर्छ, त्यो सिङ्क्रोनाइज प्याकेटको उसले एक्नोलेज गरेर रिप्लाई दिन्छ। सो यो तिनवटा प्रोसेस कम्प्लिट भइसकेपछि they will make the TCP connection, बुझ्नुभयो अब?
हजुर।
So after making the TCP connection, बुझ्नुभयो नि? अब यो टिसिपी कनेक्सन भनेको चाहिँ कुन फङ्सनमा भयो त हाम्रो, कहाँ कहाँसम्म भइसक्यो भन्दा कनेक्ट स्टेटमा भयो होइन। अब आफ्टर that यदि टिसिपी कनेक्सन कम्प्लिट भयो भने, भएन भने एक्टिभ स्टेटमा जान्छ, अहिले भएको छ त्यसमा प्रब्लम छैन। So in that case they will move to the open message ल, बुझ्नुभयो नि? ओपन मेसेज सेन्ड हुन्छ। सो ओपन मेसेजमा के के कुराहरू सेन्ड हुँदो रहेछ भन्ने कुरा यहाँ हेर्न सकिन्छ। You can see over here open message, यो this is one of the open message र you can see this is the open message is send by the R1 to the R2 ल। यो रेन्डम पोर्ट नम्बर हो, यो चाहिँ this is not the तपाईँको यही पोर्ट नम्बर हुन्छ भन्ने छैन। जब तपाईँको नेबरसिप रिसेट हुन्छ या तपाईँको डाउन भएर फेरि इनिसिएट हुन्छ, एट that point चाहिँ फेरि के हुन्छ तपाईँको, जस्तै फर इक्जाम्पल मानौ R1 यहाँ छ, R2 is this one ल। अब R1ले एउटा टिसिपी कनेक्सन इनिसिएट गर्दाखेरि उसले रेन्डम पोर्ट नम्बर क्रिएट गर्यो जुन उसको लोकल पोर्ट नम्बर हो, उसले 60574 क्रिएट गर्यो ल। र डेस्टिनेसन त को हुन्छ? डेस्टिनेसन त बिजिपी, फर बिजिपी कनेक्सनको लागि। So obviously it will use the 179। So for that case R2 will be treated as a 179 port number use गरेर हुन्छ R2ले चाहिँ। सो R2ले रिप्लाई दिँदा चाहिँ के हुन्छ, ऊ सोर्स हुनु पर्दाखेरि चाहिँ 179 सोर्स हुन्छ र डेस्टिनेसन चाहिँ यसलाई मानिरहेको हुन्छ कि। र यो कतिखेरसम्म हुन्छ, यही एज अ R1 चाहिँ कति यो रेन्डम पोर्ट चाहिँ कतिसम्म युज गर्छ भन्दा अन्टिल एन्ड अनलेस तपाईँको नेबरसिप रिसेट हुन्छ र यसले फेरि इनिसिएट गर्नुपर्छ होइन। जस्तै यो दुइटा बिच नेबरसिप डाउन भयो, नेबरसिप डाउन भएपछि फेरि रिसेट गर्दाखेरि R1 or R2 whoever the first they will initiate one of the random port ल। एउटा कुनै पनि रेन्डम पोर्ट चाहिँ क्रिएट गर्छ, जस्तै अहिले 6075 sorry 574 create गर्यो, at next point they can create the any other random port ल, जुन चाहिँ आफ्नो के भन्छ एज अ सोर्स बनाएर प्याकेट 117लाई सेन्ड गरिरहेको हुन्छ फर the BGP सेसन्सको लागि, बुझ्नुभयो नि? यो भइरहन्छ। सो यो भयो तपाईँको सोर्स र डेस्टिनेसन पोर्ट नम्बर, यो डेस्टिनेसन पोर्ट नम्बर भयो र this is the open message है। र ओपन मेसेजमा यहाँ हेर्न सकिन्छ उसले के के सेन्ड गर्यो भन्ने कुराहरू आउँछ होइन। बिजिपी बोर्डर गेटवे प्रोटोकलमा के भयो तपाईँको ओपन मेसेज सेन्ड भयो ल। र ओपन मेसेजमा चाहिँ के के कुराहरू उसले सेन्ड गर्दो रहेछ भन्दा length, okay, one is the length भयो। टाइप के हो तपाईँको ओपन मेसेज 1 ल। यो 1 भनेको चाहिँ के हो भन्दाखेरि this is the type of message ल, यो टाइप अफ मेसेज हुन्छ किनभने when ever R1ले तपाईँको इनिसिएट गर्छ पार्टिकुलर प्याकेट टु the R2लाई send गर्छ, एउटा मेसेज सेन्ड गर्यो नि होइन, it send one of the message. So whenever R2 look that message, एउटा पार्टिकुलर मेसेजलाई R2ले जब हेर्छ एट that point के हुन्छ, 1 भनेको चाहिँ it will treat them as a, जब 1 उसले सो गर्छ यहाँनिर at that point it know that it is a open message ल, बुझ्नु भने यो ओपन मेसेज हो भन्ने कुरो उसलाई फाइन्ड आउट लाइक थाहा हुन्छ। त्यो कारणले यहाँ चाहिँ के हुन्छ, 1 छ भने चाहिँ it will be noted as a तपाईँको ओपन मेसेज हो भन्ने कुरा R2लाई थाहा पाउँछ, just like the sequence number भने जस्तै भयो। भर्जन भनेको भर्जन कति रन भइरहेछ, भर्जन सेन्ड गर्छ। ओपन मेसेजमा के के हुन्छ भन्ने कुरा एउटा type and the is the version ल। भर्जन मिन्स तपाईँको कुन भर्जन रन भइरहेछ। अहिले recently we are using the BGP version 4। And my AS means we have the two router, okay, R1 र R2 छ हामीसँग अहिले, एउटा R1 छ एन्ड अदर is R2 छ। र R1 is associated to the AS number कति छ 1001, R2 is associated to the AS number 1002, okay. र अहिले प्याकेट ओपन मेसेज कसले सेन्ड गरेको हो, R1ले सेन्ड गरेको हो टुवार्ड्स the R2। So यहाँ के के इन्फर्मेसन भयो, एउटा open message and version. My AS भनेको R1ले त्यो पार्टिकुलर ओपन मेसेजमा के इन्क्लुड गरेको हुन्छ भने I have the AS number of 1001 भनेर इन्क्लुड गरेको हुन्छ ल। Not about the R2 but it is saying that I have the AS number of 1001, okay. So hold on time is 180 second. 180 second चाहिँ किन होल्ड गरेको, like hold on time किन यहाँनिर इन्सर्ट गरेको भन्दाखेरि if R1ले जब ओपन मेसेज सेन्ड गर्छ टुवार्ड्स the R2 र 180 सेकेन्डभित्रमा उसले पार्टिकुलर अथवा within the 180 second if R2ले reply गरेन R1लाई भने चाहिँ के हुन्छ तपाईँको, एगेन they will like तपाईँको पार्टिकुलर नेबरसिप चाहिँ बन्दैन ल। एट that point चाहिँ they have to retry the Again or they have to send the open message again ल। फेरि उसले के गर्नुपर्ने हुन्छ? ओपन मेसेज सेन्ड गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? अझ they have to initiate the BGP session again. So यो होल्ड डाउन टाइम, यो टाइमभरि चाहिँ के हुनुपर्छ तपाईँको पार्टिकुलर R2ले रिप्लाई दिइसक्नुपर्ने छ। That was can case भयो। तपाईँको अप्सन प्यारामिटरहरू छ, यसको बारेमा हामी डिस्कस गर्छौँ एबाउट the तपाईँको रिलेटेड एट्रिब्युट्सहरूको कुरामा। तर मेनली चाहिँ के के हुँदो रहेछ तपाईँको टाइप, लेन्थ एन्ड भर्जनहरू चाहिँ सेन्ड हुँदो रहेछ towards the open message. Second भनेको तपाईँको अब यो R2ले रिप्लाई दियो, okay, and you can see R2 is replying the message by saying the my AS number is 2002 and all this things होइन। यसरी उसले के गर्यो? R2ले सेन्ड गर्यो। र अर्को कुरा भनेको जस्तै बिजिपी आइडेन्टिफायर अघि R1को केसमा भनेको 1.0.0.1 थियो, अहिले R2को केसमा बिजिपी को राउटर आइडी कति छ तपाईँको 2.0.0.2। Okay, so this is also important, यो पनि इम्पोर्टेन्ट अघि भनेको छ, यो पनि इम्पोर्टेन्ट हुन्छ। बिजिपी आइडी पनि के हुन्छ तपाईँको, अथवा बिजिपी राउटर आइडी पनि मेन्डेटरी हुन्छ ल, बुझ्नुभयो नि। बिजिपी तपाईँको के गर्नको लागि सेसनहरू क्रिएट गर्न ओपन मेसेजमा। सो यो इन्फर्मेसन भनेको रिगार्डिङ the local router के हो, यो अहिले R2ले रिप्लाई गरिरहेको प्याकेट हो र R2 is saying that I have the AS number this one होइन। अनि त्यस पछाडि भनेको तपाईँको बिजिपी राउटर आइडी यो छ भनेर फरवर्ड गरेको छ ल। So let me go over here. यो भयो किप एलाइभ मेसेजको कुराहरू छ ल। किप एलाइभ मेसेजमा भनेको ट्रान्समिसन अभियसली यो त R1ले सेन्ड गरेको कुराहरू हुन्छ, के के कन्टेन्टहरू हुन्छ, लेन्थ अनि किप एलाइभ मेसेज कतिचोटि सेन्ड गर्यो भन्ने कुरा आउँछ। यो हरेक सर्टेन टाइम इन्टरभलमा किप एलाइभ मेसेज सेन्ड भइरहन्छ ल, बुझ्नुभयो नि। कति सेट गर्ने, अब new keep alive message after forming the neighbor form भएपछि किप एलाइभ मेसेज सेन्ड भइरहन्छ, कतिचोटि सेन्ड गर्ने भन्ने कुराहरू आउँछ। सो सर्टेन तपाईँको टाइम इन्टरभलमा के हुन्छ तपाईँको बिजिपीको नेबरसिपहरू यसरी बन्छ ल। So this is the process भयो तपाईँको। यो प्रोसेसबाट चाहिँ के हुन्छ, एउटा कम्प्लिट नेबरसिपहरू चाहिँ बन्छ इन बिजिपी ल। बिजिपीको यस्तो प्रोसेसहरूको थ्रुबाट चाहिँ नेबरसिप बन्छ। केही डाउट छ यसमा तपाईँलाई रिलेटेड?
यसमा छैन।
अब यहाँ हेर्दा पनि हुन्छ तपाईँको, यहाँ तपाईँको रिलेटेड तपाईँको के भन्छ लाइक बिजिपीको त्योहरू यसरी टिसिपीको सेसनहरू सो गर्छ ल। सो टिसिपी ब्रिफ गऱ्यो भने R1ले ओरिजिनेट गरेको टिसिपी प्याकेट भनेर भनेको हुन्छ, यो टिसिपी हुन्छ। Okay, so it is sending that packet to the कसलाई 12.1.1.1लाई सेन्ड गर्दैछ on the port number 60574 भनेको यो कसको लोकल एड्रेसलाई यो प्याकेट सेन्ड गर्दैछ र फोरेन भनेको नेबरलाई चाहिँ के गर्दैछ 12.1.1.2लाई चाहिँ on the this is the destination ल, बुझ्नुभयो। अहिले इस्टाब्लिस स्टेटमै छ, that is complete neighbourship भएको छ भने R2ले R1लाई सेन्ड गर्दा टिसिपीको रिप्लाई दिँदाखेरि चाहिँ कसरी रिप्लाई दिन्छ भन्दा टिसिपी ब्रिफमा R2ले चाहिँ आफ्नो लोकल पोर्ट नै के हुन्छ एज अ 179 हुन्छ भने destination will be this one ल। यो this is for R1 and this is for R2। So R2ले reply दिएको कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको 179 एज अ सोर्स हुन्छ and destination is in this way they make the neighborship. यसरी चाहिँ तपाईँको के हुन्छ बिजिपीको नेबरसिपहरू बन्छ ल। बुझ्नुभयो नि यो प्रोसेसहरू? के डाउट छ यसमा रिलेटेड?
यसमा छैन। यसको ल्याब पनि हुन्छ होइन? त्यतिखेर बुझिन्छ।
रिलेटेड ल्याब भन्दा पनि मैले सो गरेँ त मैले डेमोन्स्ट्रेट गर्दै त तपाईँलाई रिलेटेड के के कुराहरू हुन्छ, कसरी फ्लो हुन्छ प्याकेटहरू भनेर सो गऱ्यौँ त हामीले।
हजुर, हुन्छ।
त्यही डेमोन्स्ट्रेट मात्रै गर्नुपर्ने हो तपाईँको ल्याब भन्नाले रिलेटेड यहीसँग रिलेटेड भन्ने कुरा होइन, होइन रिलेटेड के के प्याकेटहरू फ्लो हुन्छ भन्ने कुरा हो। Okay, another thing is that जस्तै बिजिपीको हामीले पेयरिङ एट्रिब्युट्सहरू पनि छ, त्योभन्दा अगाडि जस्तै मैले बिजिपी पेयरिङ गर्दै गर्दा ल, पेयरिङ भनेको चाहिँ to make the neighborship, neighborship बन्दै गर्दाखेरि विथिन the IGP जस्तै आइबिजिपीमा हामीसँग टु टाइप अफ हामीले नेबरसिपहरू गर्न सकिन्छ ल। एउटा भनेको तपाईँको like you can make the direct neighborship, direct neighborship गर्न सकिन्छ। Another is the RR route reflector server neighborship ल। आरआर नेबरसिप भनेको रुट रिफ्लेक्टर नेबरसिप पनि गर्न सकिन्छ र राउट रिफ्लेक्टर योसँग आरआर सर्भरसँग रिलेटेड नेबरसिप पनि गर्न सकिन्छ ल। अथवा पियरिङ गर्न सकिन्छ भन्दा पियरिङ भन्दा पनि भयो, neighborship same thing. Okay, peering or the so these are the two method भयो जुन हामीले यो थ्रुबाट चाहिँ के गर्न सकिन्छ, सरी नेबरसिप क्रिएट गर्न सकिन्छ ल बिजिपीमा। Let me go over here. Direct neighborship भनेको चाहिँ के हो भन्दाखेरि like simply let me suppose this is IGP, IBGP तपाईँको टोपोलोजी भयो।
एउटा कुनै पनि आइएसपी छ, you make the connection with the तपाईँको यहाँनिर अरू राउटरहरूसँग यसरी कनेक्सन होला होइन। This is the core router भयो, रिलेटेड अरू ब्रान्च राउटरहरू भयो, अरू रिलेटेड नेटवर्कहरू हुनसक्छ, it doesn't matter, okay. So direct neighborship means that whenever you make the connection with the direct interfaces होइन, डाइरेक्टली नेबरसिप गर्नु, बुझ्नुभयो नि, to the neighbor individually neighborship गर्नुलाई चाहिँ के भन्छ तपाईँको डाइरेक्ट नेबरसिप भनेर भन्ने गरिन्छ ल। एन्ड रुट रिफ्लेक्टर अथवा रुट रिफ्लेक्टरको थ्रुमा भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भने जस्ट लाइक जस्तै हामीले ओएसपिएफमा सिम्पली हाम्रो बुझ्दाखेरि डिआर बिडिआर हुने गर्थ्यो ल। That means there is one of the central device अथवा सेन्ट्रल तपाईँको राउटर हुन्थ्यो जसले के गर्थ्यो होल इन्फर्मेसनहरूलाई चाहिँ एक्सचेन्ज गर्ने काम गर्थ्यो। सो इन that case चाहिँ के हुन्छ भने जस्तै फर इक्जाम्पल मैले माने यहाँनिर तपाईँको यसरी यहाँ कनेक्सनहरू हुन्छ, एउटा भेरियस कनेक्सनहरू हुन्छ अभियसली होइन, you may have the like large of कनेक्सनहरू हुन्छ। यो कन्डिसनमा तपाईँको डाइरेक्ट नेबरसिप गर्नु पऱ्यो भने चाहिँ के हुन्छ भने यो राउटरले योसँग पनि नेबरसिप गर्नुपर्छ, every router has to make the neighborship के, बुझ्नुभयो नि। अझ तपाईँको रिलेटेड नेबरसिपहरू गरेको हुन्छ ओके। एन्ड रुट रिफ्लेक्टरको कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि there is one of the server known as the RR server होइन, रुट रिफ्लेक्टर सर्भर हुन्छ र अरू चाहिँ के हुन्छ तपाईँको आरआर क्लाइन्ट हुन्छ। त्यो कन्डिसनमा के भयो भने रिलेटेड राउटरले जस्तै यो राउटरहरूले चाहिँ के गर्न सक्यो, they can make the neighborship only with the RR सर्भरसँग मात्रै, बुझ्नुभयो नि। सो यो कन्डिसनमा चाहिँ एउटा particular central device as a controller भयो जस्तै भयो क्या हाम्रो चाहिँ यो कन्डिसन आरआर सर्भरमा चाहिँ, बुझ्नुभयो नि। सेन्ट्रल डिभाइससँग चाहिँ सबैले के गर्छ पियरिङ गर्छ ल, बुझ्नुभयो नि। सो इन this way चाहिँ हामीले गर्न सकिन्छ। अर्को कुरा भनेको जस्तै डाइरेक्ट नेबरसिपमा पनि हामीले डिस्कस गर्नुपर्ने भनेको एउटा हामीले अर्को प्रोसेस अफ गर्न सकिन्छ, एउटा भनेको चाहिँ लुक ब्याक पियरिङ भनेर पनि भन्ने गरिन्छ ल, बिजिपीको look back peering. Look back peering भनेको चाहिँ के हुन्छ भने लुक ब्याक पियरिङमा डिफ्रेन्स के छ the direct neighbourship भन्ने कुरा। अर्को भनेको डाइरेक्ट इन्टरफेस नेबरसिप गर्दाखेरि चाहिँ के हुन्छ त पियरिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दा जस्तै एउटा कुनै पनि राउटर छ यहाँ तपाईँको डाइरेक्टली कनेक्टेड छ, at that point you have to make the neighborship with the directly भनेको to the physical interface directly attach नेबरसिपसँगको condition भएन, बुझ्नुभयो भने यो कन्डिसनमा नेबरसिप गर्नु पऱ्यो। लुक ब्याक पियरिङमा चाहिँ के हुन्छ भन्दा नि there will be a look back ल, बुझ्नुभयो नि। र होइन द्याट जस्तै हामीले लुक ब्याक चाहिँ के गर्छौँ मल्टिपल पर्पजको लागि युज गरेर आउँदैन, because हाम्रो जुन हाम्रो रियल इन्टरफेसेसहरू हुन्छ अथवा फिजिकल इन्टरफेसेसहरू हुन्छ they can be like use for the various पर्पजको लागि हुनसक्छ नि त होइन, त्यो कन्डिसन हुन्छ भनेपछि look back is not for that much के त्यति धेरैको लागि युज नहुनसक्छ। र अर्को कुरा भनेको चाहिँ at the time of need or the certain problem आयो भने you can detach that particular इन्टरफेसेसहरू, अनि नेक्स्ट टाइम लाउँदा तपाईँले you can use the different IP also भने लुक ब्याकमा लगाएको त त्यति धेरै पर्पज नभएको कारणले तपाईँको डाउन हुने सम्भावना त हुँदै हुँदैन ल। फर्स्ट थिङ that means यदि यो लिङ्कमा केही फेल भयो भने तपाईँको के हुन्छ अथवा लिङ्कमा अथवा केबल्समै प्रब्लम आयो भने पनि यो neighborship will be down at that point भने लुक ब्याक भनेको चाहिँ डाउन हुने सम्भावना हुँदैन। र डाउन भइसके पछाडि फेरि रिकन्फिगर गर्दाखेरि there can be the problem, बुझ्नुभयो नि। भने लुक ब्याक चाहिँ के हुन्छ तपाईँको जहिले पनि रहिरहने अथवा चेन्जेस नहुने, नर्मली चेन्जेस नहुने until and unless you just change it, त्यो टाइमसम्म चेन्ज नहुने, किनभने लुक ब्याक भनेको त तपाईँको फिजिकल इन्टरफेस होइन नि त, त्यो कारणले चाहिँ के हुन्छ look back is more secure than that of the physical इन्टरफेसहरू हुन्छ ल, अन्त स्टेबल मोर स्टेबल हुन्छ, सेक्युर भन्दा पनि मोर स्टेबल हुन्छ। त्यसो भए लुक ब्याक पेयरिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि you can go for the तपाईँको look back to look back pairing गर्न सकिन्छ ल। जस्तै यहाँनिर मैले 11.1.1.1 लुक ब्याकमा लगाएको छु भने यहाँ 12.1.1.1 यो दुइटा लुक ब्याक बिच के गर्न सकिन्छ हामीले पेयरिङ गर्न सकिन्छ ल, बुझ्नुभयो नि। केलाई बिजिपीको either for the IBGP or for the eBGP, it doesn't matter ल। नर्मली इबिजिपी चाहिँ के हुन्छ डाइरेक्ट नेबरसिप गरेर आउँछ, for in case of IBGP you can go for this ल, बट नो म्याटर तपाईँले बोथ बिजिपी पेयरिङको लागि युज गर्न सक्नुहुन्छ। सो आइबिजिपीमा मैले के गरेँ यहाँ यसरी पेयरिङ गर्न सकिन्छ ल, लुक ब्याक पेयरिङ गर्न सकिन्छ। अब अभियसली तपाईँको फिजिकल लिङ्क डाउन भयो भने त अभियसली नेबरसिप डाउन हुन्छ, बट what ever तपाईँले कन्फिगरेसन गरेको हुन्छ त्यसलाई ह्याम्पर हुँदैन ल, बुझ्नु भएन भनेको तपाईँले जुन तपाईँको इन्डिकेसन गरेर एउटा कन्फिगरेसन हुन्छ त्यो चाहिँ रिमुभ हुनेवाला छैन पार्टिकुलर राउटरमा लुक ब्याक पेयरिङ गर्दाखेरिको केसमा चाहिँ। And another thing is that होइन that BGP session भनेको जहिले पनि केबाट रन हुन्छ तपाईँको टिसिपीबाट रन हुन्छ, र टिसिपीले के गर्छ सबसे सुरुमा कनेक्टिभिटी चेक गर्छ। र अर्को कुरा हामीलाई के पनि थाहा छ भन्दाखेरि यो लुक ब्याक र यो लुक ब्याक के हुन्छ तपाईँको बाई डिफल्ट कम्युनिकेसन हुन्छ त। तपाईँले आइपीहरू लगाउनु भयो यहाँ 1.1.1.0/24 बिटको मैले यहाँ नेटवर्क लगाएँ, अथवा सपोज 111को लगाएँ, मैले यहाँ एउटा आइपी लगाएको छु रिलेटेड .1.2, यसरी मैले आइपीहरू लगाएको छु। Okay, so just by configuring the IP address and with like going for the any तपाईँको कनेक्टिभिटी नबनाइकन यो इन्टरफेस र यो इन्टरफेस तपाईँको कम्युनिकेट हुन्छ, यो सोर्स र यो डेस्टिनेसन बिच प्याकेट पुग्छ कि पुग्दैन जस्तो लाग्छ तपाईँलाई?
यो 11.1.1.1 र 12.1.1.1 बिच कम्युनिकेट हुन्छ कि हुँदैन बाई डिफल्ट, जस्ट आइपिङ मात्रै एजाइन गरिसके पछाडि?
बाई डिफल्ट हुँदैन।
हुँदैन। त्यो कम्युनिकेसन किन भन्दाखेरि they are like हामीले के गर्नु भने चाहिँ R1 will not exchange the particular information regarding the तपाईँको 11को इन्फर्मेसन, अथवा रुटै छैन आर वानसँग 12को रुटमा पुग्न र आर टूसँग 11सँग पुग्न रुटै हुँदैन। That means they will not make the communication. र हामीले बिजिपी रन गर्दा त टिसिपीको ओभरमा रन हुन्छ। सो इन that case चाहिँ के हुन्छ, तपाईँले टिसिपीलाई त first of all TCP connectivity बनाउनु पर्ने हुन्छ नि त, र टिसिपीले आफै कनेक्टिभिटी बनाउने होइन। फर्स्ट अफ अल त हामीले त एउटा रुट त हुनुपर्छ नि त। So for that case what you have to do is that we can use the any of the protocol. First of all, at least this particular IP and this particular IP must be able to communicate with each other. ल बुझ्नु भने जस्ट कम्युनिकेसन चाहिँ बनाउनु पर्ने हुन्छ and then we can initiate the BGP. त्यस पछाडि हामी बिजिपी कन्फिगर गर्न सक्छौँ and then other BGP session will be run, otherwise चाहिँ हुँदैन है। बाई डिफल्ट जस्ट मैले नेबरसिप यो भनेर मेन्सन गर्न चाहिँ पाउँदैन, बुझ्नु भयो नि। सो हामीले डाइरेक्ट नेबरसिप गरिरहेछौँ, डाइरेक्टली नेबरसिप गरिरहेछौँ। Let me go and like show you one of the loop back pairing मैले सो गरेँ ल आज। On the same topology, let me remove everything. No router BGP 1001. Okay. Configure terminal. No router BGP. I think this one. So IP protocol. Let me look. Okay, no protocol. Okay, यहाँ पनि केही पनि छैन ल। अब के गर्ने भन्दाखेरि we have to configure one of the loopback for that purpose. So I assign the one of the loopback 11 मा IP address 11.11.11.11. It not necessary, जुनै पनि IP लगाउन सकिन्छ, but don't use जुन तपाईले के हुन्छ नर्मली युज गरिरहेको चाहिँ नगर्ने ल, रियलमा युज भइरहेको चाहिँ नगर्ने। कुनै पनि एउटा आइपी रिलेटेड तपाईले युज गर्न सक्नुहुन्छ, तर के गर्ने भन्दाखेरि अघि पनि मैले भने रियलमा युज भइरहेको आइपी चाहिँ युज नगर्ने। 2 feet 2 feet 2 feet 2 feet। मैले 32 बिट बनाएँ, you can make the any of the other because only for the neighborship बनाउनुको लागि मात्रै हो। So for that not necessary, 32 नै बनाउँदा पनि भयो ल। अन्त R2 also let me assign one of the interfaces. Interface loopback 22, IP address 22.22.22.22. Okay, मैले के गरेँ, फर्स्ट अफ अल मैले IP address, I configure the IP address, it doesn't matter, मैले आइपी एड्रेस कन्फिगर गरेँ। Second step is to make the 11.11.11.11 is there, and so के छ मेरो 11 र तपाईँको 22 बिच first task is to make the communication. ल कम्युनिकेसन बनाउनु पर्ने हुन्छ र त्यसको लागि I can use the any protocol and the reliable protocol will be our OSPF. ल OSPF चाहिँ अहिलेको लागि चाहिँ बेस्ट प्रोटोकल हुन्छ because the router can be of the different vendor, त्यसको लागि पनि भयो। अर्को कुरा भनेको if there is a Cisco मात्रै छ भने चाहिँ you can go for the EIGRP also, अथवा एनी अफ the तपाईँको राउटिङ प्रोसेस एक्सेप्ट बिजिपी त अब युज गर्न पाइएन, एनी अदर राउटिङ प्रोटोकलको थ्रुबाट तपाईँले के गर्न सक्नुहुन्छ, कनेक्टिभिटी बनाउन सक्नुहुन्छ ल। So but now I am using the OSPF 100। मैले चाहिँ अहिले कनेक्टिभिटी बनाउनुको लागि चाहिँ के गरेँ, OSPF 100 गर्दैछु ल, बुझ्नुभयो नि। यहाँनिर मानौँ for example there is the another route as well, 111.1.10.1, another loopback is also there ल। It's not necessary, जस्तै अब तपाईँको यहाँ कनेक्टिभिटी मात्रै बनाउनु, यो दुइटा र यो रुट र यो रुट बिच कनेक्टिभिटी बनाउनु पर्ने हो। At that point it's not necessary कि तपाईँको 111को रुटलाई पनि OSPFमा एडभर्टाइज गर्नुपर्छ भन्ने चाहिँ छैन ल। यो यसलाई लेटर अन तपाईँले बिजिपीमै एडभर्टाइज गर्न सक्नुहुन्छ, तर अहिलेको ट्याक्स भनेको चाहिँ just to make the connection between 11 and 22 भनेपछि कसलाई हामीले OSPFमा एडभर्टाइज गर्नु पऱ्यो भन्दाखेरि 12लाई पनि गर्नु पऱ्यो, because obviously we have to advertise the link, otherwise त हाम्रो OSPF बिजिपीको जस्तो स्टेटिक नेबर हुँदैन, यसमा भनेको त तपाईँको डाइनामिक नेबर हुन्छ। सो रिलेटेड टु त्यो 12लाई पनि के गर्नु पऱ्यो, एडभर्टाइज गर्नुपर्ने हुन्छ। So first of all let's go over here and make the connection हामी इस्टाब्लिस गर्छौँ। Exit router OSPF 100, router ID if I give then ठिकै छ। Okay, let me give and interface S0/0, IP OSPF 100, area कति हाम्रो 0। Okay, and do show IP interface BR. Let me look the interfaces.
And you can see loopback 11 हो। So just to loopback 11 only, okay? Loopback 11, IP OSPF 100, area कतिमा? 0। Similarly on the R2, R2 मा पनि के गर्ने, हामीले लुपब्याकलाई चाहिँ कम्युनिकेट गराउनु पर्नेछ। So OSPF 100 and then router ID, interface S0/0, IP OSPF 100, area 0, okay, and loopback I think 22, yeah, loopback 22 यहाँ चाहिँ। यो बुझ्नुभयो तपाईँले यसमा? र हामी चाहिँ अहिले के गर्छौँ, आइबिजिपी पेयरिङ गर्दैछौँ ल, यसलाई लेटर अन गर्नु। So AS number will be BGP AS will be, sorry, okay, 1002 use गरौँ, बिजिपी एएस यो हुन्छ ल। Okay, 1122, this is our BGP AS number ल। हाम्रो के हुनुपर्छ अरे, फर्स्ट ट्याक्स भनेको तपाईँको ओएसपिएफ हामीले रन गऱ्यौँ सबसे सुरुमा र एटलिस्ट पिङ 22.22.22.22 कम्युनिकेट भइरहेछ।
भइरहेछ।
आर1बाट 22लाई प्याकेट गरिरहेछ, तर पिङ मात्रै गर्दाखेरि चाहिँ कहाँबाट गइरहेछ, S0/0बाट गएको हो नि त प्याकेट त हाम्रो सोर्स होइन, हामीले अलरेडी मेन्सन गरिरहेछ, फिजिकल इन्टरफेसबाट गइरहेछ।
ए भइरहेछ।
भनेपछि हामीलाई त कनेक्टिभिटी कहाँसम्म चाहिने, यो पार्टिकुलर आइपीले चाहिँ कसलाई पिङ गर्न सक्नुपर्ने, यसलाई पिङ गर्न सक्नुपर्ने। That means only checking by just ping गरेर यसरी चेक गर्दा मात्रै भएन ल, we have to mention the source as well, किनभने हामीलाई कम्युनिकेसन यहाँबाट चाहिएको होइन, हामीलाई कम्युनिकेसन कहाँबाट चाहिएको, through this IP. So let us go over here, ping, and source will be, you can do the loopback 11 also or you can give the IP also ल, यहाँ आइपी पनि दिन सकिन्छ या लुपब्याक दिँदा पनि भयो। भनेपछि हाम्रो 11.11.11.11 ले 22.22.22लाई कम्युनिकेसन गरिरहेछ ल। गरे पछाडि अब आफ्टर that चाहिँ now we have to initiate the BGP. R2बाट check गर्दा पनि हुन्छ, अभियसली कम्युनिकेसन भइरहन्छ। 11.11.11.11.11 source 22.22, sorry 22.22.22.22, okay, it's making the communication with that. भनेपछि हाम्रो एटलिस्ट कनेक्सन छ, कनेक्सन भइसकेपछि अब चाहिँ के गर्ने, बिजिपी रन गर्नु पऱ्यो ल। R1 configure terminal, same process, router BGP 1122, okay, BGP router ID 1.0.0.1 and neighbor. अब चाहिँ नेबर को हो त हाम्रो लागि? बिफोर हामीले नेबर कसलाई भनिरहेको थियो, 12.1.1.2लाई भनिरहेको थियो हो। अब चाहिँ हाम्रो नेबरको R1को नेबर 22.22.22.22 हो ल, बुझ्नुभयो नि? Okay, neighbor is this one and remote AS. यो तपाईँले बुझ्नुभयो यो स्टेटमेन्ट?
नेबर रिमोट गर्ने भनेको के कस्तो?
नो, नेबरको एड्रेस बुझ्नुभयो नि होइन? नेबर भनेको पहिला चाहिँ हामीले जस्ट इन्टरफेसको यो आइपी रिलेटेड दिन्थ्यौँ, अहिले भनेको चाहिँ लुक ब्याक पेयरिङ गरिरहेको छु।
हजुर, नेबरको एड्रेस।
So I have to indicate the neighbor not to this interface but to this one, बुझ्नुभयो नि?
हजुर।
And remote AS is obviously कति हो, सेम आइबिजिपी रन गर्न आँटेको, so obviously it will have the same AS number. Remote AS पनि के हुन्छ, सेम एएस हुन्छ। So from the R2 configure terminal, router BGP, it will also run the same AS number 1122, BGP router ID, okay, and neighbor address कति हुन्छ? R2 should make the neighborship with which one? R2 ले कोसँग नेबरसिप गर्छ? 11 सँग हो।
11।
एन्ड रिमोट एएस कति हो त्यसको पनि?
2।
1122 भयो। हामीले नेबरसिप त क्रिएट गरेको हो नि होइन?
हजुर।
Let me show the packet, do show IP BGP summary ल। तर के छ तपाईँको स्टेट? नेबर 22 नेबर बन्न खोजिरहेछ, एएस नम्बर ठिक छ, नेबर कति छ?
डाउन।
ए तपाईँको के छ नेबर स्टेट केमा छ? एक्टिभ छ। र एक्टिभ स्टेट कतिखेर हुन्छ तपाईँको? जब उसले सेन्ड गरेको जुन टिसिपी प्याकेट हुन्छ त्यसको रिप्लाई कम्प्लिटली आउँदैन हो, या टिसिपी कनेक्सन जब फुल्ली फर्म हुँदैन, एट that point के हुन्छ तपाईँको? एट that point चाहिँ के हुन्छ तपाईँको? ओपन सेन्ड मेसेज जाँदैन, अरू ओपन मेसेज जाँदैन, नेबर एक्टिभमा आउँछ, एक्टिभ स्टेटमा आउँछ। बुझ्नुभयो नि? सो त्यो प्रोसेस हुन्छ ल। भनेपछि हाम्रो के हुन्छ, हाम्रो ओपन मेसेज चाहिँ सेन्ड हुँदैन अहिले। किन? हाम्रो त के छ, कनेक्टिभिटी छ, ठिकै छ ल, कनेक्टिभिटीमा प्रब्लम भएन, हाम्रो कनेक्टिभिटी छ। यो डिभाइसले सरी यो 11को डिभाइसले 20 यो सरी 11ले 22लाई कम्युनिकेट गर्छ, यसमा प्रब्लम भएन। मैले नेबरसिप पनि क्रिएट गरेँ, नेबरसिप पनि क्रिएट गरेँ, कसलाई? रिलेटेड डिभाइसलाई इन्डिकेट गरेर नेबरसिप क्रिएट गरेँ। तर के हुन्छ भन्दा which is the source for TCP session. जस्तै अगाडि हामीले के पढेको थियो भने जस्तै हामीले acknowledge message sorry synchronize message send गर्दै गर्दा टिसिपीले के भन्थ्यो भन्दाखेरि I am 12.1.1.1.2, that means I am the source and I am sending the packet to the sorry 12.1.1.1.1 and I am sending packet to the 12.1.1.2। यो हुन्थ्यो नि होइन? That means before के हुन्थ्यो तपाईँको सोर्स यो हो र डेस्टिनेसन यो हो, र at that point we don't have to mention the source and destination because they like just के हुन्छ उनीहरूले प्याकेट फ्लो गर्ने नै के भयो फिजिकल इन्टरफेसबाट गर्छ, बुझ्नु रिलेटेड फिजिकल इन्टरफेसबाट गर्छ। तर अहिले त हाम्रो प्याकेट कसलाई कसलाई सेन्ड गर्नुपर्ने भन्दाखेरि now the BGP session should be started with the 11बाट BGP सेसनहरू started हुनुपर्ने हो नि, हो यहाँबाट हुनुपर्ने हो। त्यो कन्डिसनले हामीले नेबरसिप गऱ्यौँ, तर अपडेट जुन त्यो बिजिपी सेसनको अपडेटहरू दिनुपर्छ अथवा बिजिपी सेसन स्टार्टेड गर्नुपर्छ, त्यो चाहिँ कसले गर्नुपर्ने हो भन्दा लुक ब्याकले गर्नुपर्ने हो। तर भइरहेछ चाहिँ के भन्दा it's just sending the packet through this interface कि यो इन्टरफेसबाट प्याकेट सेन्ड गरिरहेछ, जुन चाहिँ कम्प्लिटली के भयो हाम्रो नेबर होइन। That means this 12.1.1.1.1.1 is not the neighbor of that 22.22.22.22। बुझ्नुभयो नि? That means we have to mention a particular update पनि सेन्ड गर्नु। बाई डिफल्ट हामी गर्दैनथ्यौँ, किन भन्दाखेरि तपाईँको जुन अपडेट पठाउनु पर्ने हुन्थ्यो अरू रिलेटेड बिजिपीको सेसन्सहरू लाइक इनिसिएट गरेर ट्रान्समिट गर्नु पर्थ्यो टु आवर्स नेबर्स अथवा सेन्ड गर्नु पर्थ्यो to ours neighbor is done by the physical interface. At that point of हामीले डाइरेक्ट नेबरसिप गर्दाखेरि चाहिँ we don't have to mention that. But जब हामी लुक ब्याक पेयरिङ गरिरहेको हुन्छ एट that point चाहिँ we have to mention the update also. Okay, so you have to add the one more command, neighbor भयो र पार्टिकुलर नेबरलाई आर वानले what R1 is saying is that R1 is saying that it has to make the neighborship with this one, problem भएन। सेकेन्ड फर्स्ट अफ अल हामीले सरी इनिसिएट गरेको कमान्ड भनेको first of all I give this command and second what I'm going to do is that for this neighbor होइन 22लाई नेबर बनाउनको लागि अपडेट सोर्स जुन अपडेटको सोर्स हुन्छ त्यो चाहिँ कसले पठाउँछ? My look back 11। ल do show IP interface BR. बुझ्नुभयो नि? भनेको मेरो लुक ब्याक 11मा जुन IP address whatever the IP address that is अथवा what ever the तपाईँको host IP associated with the तपाईँको लुक ब्याक 11मा छ, the update would be send from there कि। अब चाहिँ सेन्ड कहाँबाट हुन्छ तपाईँको? यो 11बाट चाहिँ सेन्ड गर्नुपर्ने कसलाई? 22लाई। बुझ्नुभयो नि? भनेपछि you have to add one more command while you are configuring the loopback peering. ल बुझ्नुभयो? लुक ब्याक पेयरिङको केसमा चाहिँ you have to mention.
हजुर।
So from the R2 itself, R2ले पनि के गर्नु पऱ्यो? आर वानलाई update loopback 22, because यहाँ चाहिँ कति छ तपाईँको लुक ब्याक 11 थियो, 11मा हामीले आइपी एड्रेस लगाएको थियो। So I just give the update source loopback 11, but here हामीले यो 22को आइपी एड्रेस सरी 22को आइपी एड्रेस कुन इन्टरफेसमा लगाएको हो भने अन्त loopback 22। So you have to give the whatever the तपाईँको look back sorry whatever the तपाईँको लुक ब्याक इन्टरफेसेसमा रिलेटेड आइपी छ त्यो लुक ब्याकलाई चाहिँ मेन्सन गर्नु पर्छ, त्यो इन्टरफेसलाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ ल यहाँनिर। सो इन this way अब चाहिँ के भन्नु तपाईँको do show IP BGP summary. अब नेबरसिप बन्यो, कम्प्लिट नेबरसिप। ओपन यो मेसेजहरू कतिचोटि सेन्ड भइसक्यो तपाईँको? 4 टाइम्स मेसेज सेन्ड भयो, 4 टाइम रिसिभ भयो and all this things is recorded.
बुझ्नुभयो अब तपाईँले लुक ब्याक पेयरिङ पनि?
हजुर।
सो इन this way चाहिँ हामीले के गर्ने छ, लुक ब्याक पेयरिङ गर्न सकिन्छ। अब सिमिलरली एज जस्तै हिजो पनि प्रिभियसली गरेको छ, जस्तै कुनै पनि नेटवर्कलाई एडभर्टाइज गर्नु पऱ्यो भने चाहिँ let me use the any of the 1.10.1 गरेँ मैले। अब यसलाई बिजिपीमा हामीले एडभर्टाइज गर्नु पऱ्यो भने चाहिँ राउटर बिजिपी कति तपाईँको like 1122, okay, and network is how much 111.1.10.0 and mask is 255.255.255.0। यसरी हामीले we can advertise a particular route। ल, let me go and look on the R2 do show IP BGP. You can see I means it is coming from the like it's a तपाईँको सेमी एसको हो होइन, इन्टरनल रुट नै हो। 11 related network is 20 24 and next hop is को छ तपाईँको नेक्स्ट होप हेर्नु त। Right now next hop is this interface or तपाईँको R2ले जब 1111.10मा प्याकेट फरवर्ड गर्नुपर्ने हुन्छ, एट that point R2को लागि नेक्स्ट होप भनेको यो हुन्छ कि तपाईँको रिलेटेड तपाईँको नेबर हुँदो रहेछ, रिलेटेड नेबरको सो गरिरहेछ ल, बुझ्नुभयो नि। And AS number is not mention. So in this way के गर्न सक्नुहुन्छ तपाईँले, you can make the neighborship ल, कम्युनिकेसन भयो। सो इन this way चाहिँ तपाईँले के गर्नुहुन्छ, नेबरसिप गर्नु सक्नुहुन्छ। अब तपाईँको पासपोर्टको कुरा छ, पासपोर्ट भनेको चाहिँ यहाँ चाहिँ सिम्पली एउटै मात्रै पासपोर्ट छ नेबरलाई दिनको लागि। सिम्पली के गर्नुपर्ने हुन्छ भने तपाईँको neighbor, okay, neighbor 22 or whatever the neighbor is there, you just have to add the passport. It's a MD5 passport है, पासपोर्ट एन्ड Cisco 123 भयो। You just have to mention this one ल। त्यति धेरै MD5 तपाईँको प्लेन टेक्स्ट त्यस्तो धेरै टाइप्सहरू छैन यसमा related. Just you have to यहाँ चाहिँ अब इन्टरफेसमा पनि होइन, किन भन्दाखेरि यहाँनिर हामीले डाइनामिक नेबरसिप बनाएको होइन, we are making the तपाईँको के छ स्ट्याटिक नेबरसिप बनाएको। सो इन that case चाहिँ you have to mention the neighbor and then you have to add the passport and which passport it is, Cisco 123 or whatever passport you wanna give, and it's a MD5 passport है। यो तपाईँको के हुन्छ इन्क्रिप्टेड पासपोर्ट हुन्छ, त क्रिप्टोग्राफी फर्ममै हुन्छ ल। सो एनदर साइडबाट पनि के हुन्छ router BGP 1122 neighbor 11.11.11.11 passport is Cisco. In this way चाहिँ के गर्न सक्नुहुन्छ, you can configure the passport ल। पासपोर्ट पनि हामी कन्फिगर गर्न सकिन्छ। यसमा के कन्फ्युजन छ तपाईँलाई रिगार्डिङ
पासवर्ड हालेको चाहिँ अथेन्टिकेसनको हो कि कस्तो?
अथेन्टिकेसनको, फर अथेन्टिकेसनको लागि ल, त्यो चाहिँ अथेन्टिकेसनको लागि हामीले सेन्ड गरेको।
अनि कनेक्सन गर्ने बेला पासवर्डहरू माग्ने हो कि?
Wait a second. Let me do one thing. Shut down. Okay. Neighborship has been down. Let me remove this again. OSPF is running. OSPF को packet run हुँदैछ। Okay, these are the थिङ्सहरू हुन्छ ल यसमा। यो चाहिँ फर्दर तपाईँको अथेन्टिकेसनको लागि चाहिँ युज गरेको हामीले। So IP show running section router BGP गरेर यता भयो। You can see the passport is Cisco 123 होइन, अपडेट सोर्सहरू भयो, रिमोट एसहरू हो, network if one advertise, if done then it's not necessary होइन, यदि गर्न मन छैन भने नगर्दा हुन्छ। तर रिलेटेड जुन नेटवर्कलाई तपाईँले बिजिपीमा एडभर्टाइज गर्न आँट्नुभएको त्यो एट that point चाहिँ त्यसलाई चाहिँ के गर्न सकिन्छ, यसरी एडभर्टाइज गर्नुपर्ने हुन्छ ल। एन्ड नो सिङ्क्रोनाइजेसनहरूको कुराहरू भयो।